बुढाहरू के गरिरहेछन् है हेर्नु पर्यो। बुढाहरूको बजार छ नेपालमा।
आयो क्या आयो क्या
दिनु के जुत्ता लाएर कहाँ रिमिक्क परेर?
हेलो
जुत्ता लाएर कता हो?
आयो खुल्यो ढोका
ढोका खुल्यो कता हो रिमिक झिमिक परेर?
आयो। हेलो गाइस भनिदेऊ सबैलाई, गाइस हेलो दिइहाल्छ, हेलो भनिदेऊ, हेलो भनिदेऊ सबैले, हेलो भनिदेऊ, हेलो भनिदेऊ त
आयो हेलो भन्यो चुरु, ठुलो हेलो भन्थ्यो।
भन्छ।
भाग्यो यो जन्तुहरूलाई थुनेर राखेको भागिहाल्यो। कान्छी छोरी कसको सुरुवाल? आमामामामा सुरुवाल सानो भयो त डल्ली,
सानो भयो छोरीलाई
अर्को सुरुवाल छ त टर्ने यसको।
खै ठिक छ त, सुरुवाल जुत्ता पनि काम दिएको छ, जुत्ता पनि काम दिएको छ नि त।
के गर्छ गर्छ दाईहरूको लुगा लगाइदिने बिचरालाई, काम पाउँदैन बाउहरू त झन्।
आइया
कान्छी छोरी आऊ आ ए टाउकै टर्न भयो त मेरो त।
घरमा कुद्या कुदैछौँ। अब कतिपय कुरा चाहिँ हामीले सेक्रेटै राखेको छौँ, सस्पेन्सै राखेको छौँ, किनभने हामीले चाहिँ अब घरको जिरो लेभलदेखि स्टार्टिङ गर्दादेखि हामीले भिडियो बनाउन पाएनौँ, किनभने त्यसको रिजनहरू चाहिँ यस्तै हो। अब घर कस्तो बन्छ भन्ने त्यो काट्दै होइन, त्यो अब हामी देखाउँछौँ, तर कस्तो बन्दैछ भन्ने कुरा अलिअलि गर्दै देखाउँछौँ। आज चाहिँ घरको कुरा छोडौँ, आज चाहिँ काव्याको
आज हाम्रो के के काम हुँदैछ पनि यसो भन्नु नि त तपाईँहरू मार्बलहरू।
आज हाम्रो फल सिलिङको काम हो।
साथीहरू हाम्रो चाहिँ बैठकमा फल सिलिङको लागि तयारहरू पनि गर्दैछौँ, त्योहरू पनि हुँदैछ। हाम्रो चाहिँ एकदमै हामी चाहिँ गुपचुप गुपचुप राखेको छौँ कि हाम्रो घरको कुरा चाहिँ भनिन्छ नि कतिपय कुराहरूमा होइन, कतिपय खुसीहरूलाई चाहिँ आफूभित्रै राख्नुपर्छ अरे के, कतिपय नराम्रो नजरहरूले आँखा पनि लाग्छ अरे भन्छन् होइन।
ए खास
कतिपय इभिल आईहरू सबैले होइन, सबैजना के भन्छ तपाईँको खुसीमा खुसी हुने हुँदैन नि त होइन, कतिपय त रिस गर्ने पनि हुन्छ नि, त्यही भएर हामी चाहिँ झसङ्ग पार्दिउँ भनेर कतिपय कुराहरू चाहिँ अब देखाएको
गुम्साको कुरा काव्याले खोलिदिइहाल्यो। हो, हामीले त्यही नै गरे हो, किनभने हाम्रो चाहिँ लगभग लगभग 2-3 महिना जति भइसक्यो घर बनाएको, तर हामीले चाहिँ बनाएको छैनौँ। पूजाको फोटो पनि हामीले पछि हालेको।
के हालेको छैनौँ कि सरप्राइज सबै कुरा चाहिँ अब हामीले चाहिँ अब बिस्तारै बिस्तारै अब चाहिँ देखाउने भनेर सोचिराखेको छौँ होइन।
ल अब आज चाहिँ काव्याले खसीको मासु बनाउँदैछिन्, हामी चाहिँ आज मेरो छोरीलाई चाहिँ चिसो लागेर बिचराको आँखा रातो रातो भएको छ है, ज्वरो आउनु खोजेको छ है। तिमीलाई ज्वरो आउनु खोजेको छोरी हो, गाह्रो भयो। के खाएको? पप खाएको हो, पप खाएको हो। सानोलाई चाहिँ आज सन्चो नहोला जस्तो भइरहेछ, म वेदर चेन्ज हुनु आँट्यो नि त, त्यो भएर हो है छोरी है। कायो के छ? के छ? तिमीले हिजो मलाई अघि के भनेको, हाम्रो घर बन्दैछ भने हो? कहाँ बन्दैछ?
भर्खर सुरुवात हो नि,
कहाँ बन्दैछ हाम्रो घर? त्यता बन्दैछ हो। कसले भनेको तिमीलाई?
बाबा बाबा गर्दै आएको थियो,
आँखले आफै देखेको होइन तिमीले? कस्तो बन्दैछ? राम्रो छ? मलाई बाबा हाम्रो घर बन्दैछ भन्छ क्या केटी, कहाँ त हाम्रो घर बन्दैछ भन्छ यार।
म्याउनु दिएको थियो अन्त ज्वरो आएको यस्तो जिउ तातेको थियो।
होइन सानो ए सानो
सो साथीहरू हाम्रो घर चाहिँ बन्दैछ है, बन्दैछ। हजुरहरूलाई सबलाई सरप्राइज दिनु लाग्छ होइन, तर भ्लग चाहिँ खासै बनाउनु भएको छैन होइन।
हामीले घरको भ्लग चाहिँ बना,
हजुरहरू चाहिँ मार्बलहरू हेर्नु जाने भनेर कहिले जाने?
हामीले तिनकै गइरहेको छौँ, अब जान्छौँ।
उहाँहरू चाहिँ दिनकै साथ घर बनाइसकेपछि चाहिँ धेरै कुराहरू थाहा हुँदो रहेछ कि साथीहरू। बनाउनुभन्दा अगाडि चाहिँ ओमाई गड कति धेरै खर्च लाग्ने, के गर्ने कसो गर्ने, कहाँबाट ल्याउने, के गर्ने भन्ने हुँदो रहेछ कि। बनाउन सुरु गरिसकेपछि चाहिँ कति कुराहरू थाहा हुने, कति कुराको रिग्रेट पनि हुने रहेछ कि। यो घर भन्ने चिजलाई चाहिँ एकदमै सोचेर बनाउनु पर्ने हुन्छ नि त। कतिपय सामानहरू
होइन धेरै धेरै कुरा भन्दा एक दुईवटा कुरा बनाउँदै बिजी हुँदो रहेछ। हाम्रो अगाडिको स्पेस छ नि अझ ठुलो हुन्थ्यो, मिस्टेक गरिहालिएछ क्या।
कति कुरा त्यो भनिहाल्यो त्यस्तो रिग्रेट हुन्छ कि सानो सानो कुराहरूमा ध्यान दिएन, सानो सानो कुराहरू सोचेर गरेन भने कतिपय कुराहरू छुट्छ, कतिपय कुराहरू होइन भइन्छ होइन। त्यो घर बनाउँदै गएपछि धेरै कुराको नलेज पनि पाइन्छ होइन। अनि कतिपय कुराहरू थाहा नभएको कुराहरू थाहा पनि भइन्छ होइन। अनि पहिला हामीलाई थाहा थियो त घर बनाउँदा यस्तो चाहिन्छ यस्तो।
लगभग हाम्रो पाँचजना, लगभग लगभग पाँचजना जग्गामा हाम्रो चाहिँ अगाडिको आँगन चाहिँ इनफ हुन्थ्यो कि, इनफ हुन्थ्यो, तर पछाडिपट्टि नै हामीले धेरै छोडिएछ। आज पुरै के किचनमा अग्रसर भएको छ। कारण के हो भन्नुहुन्छ भने यहाँनिर चाहिँ आएको छ आज खसीको मासु, खसीको मासु आएको छ।
कराई तातिसक्यो,
उसले चाहिँ कुखुराको मासु सम्झेर कराईमा बसाउन आँटेछ।
कराई तातिसक्यो, अलिकति प्याज पकाउनु पाएको
किन के पकाउनु त अब यहाँ?
अब त्यो घेरालाई चाहिँ छुट्टै बनाउनु
होइन नबनाऊ, कहाँ खसीको मासुमा घिरौला मिसाउँछ यार, हट हुँदैन।
घेरा
घेरौला नबसाऊ, घेरौला नबसाऊ, खसीको मासु मात्रै बनाऊ के।
साथीहरू आजको मेरो काम थियो भान्साको, मेरो धन्दा गर्ने होइन, भाँडासाँडा माझ्ने यताउति भने मेरो काम छुट्टै, मेरो डिपार्टमेन्ट छुट्टै थियो भने आज दिव्याको डिपार्टमेन्ट चाहिँ छुट्टै छ होइन। मैले चाहिँ देखाउनै बिर्सेँ कि दिव्यालाई चाहिँ फेरि दिव्या चाहिँ के गर्यो होला खुल्दुल हुनसक्छ हजुरहरूलाई होइन, दिव्यालाई पनि देखाइदिइहाल्छु है। साथीहरू आजको काम धेरै दिन भएको थियो, हामी चाहिँ पोस पास नगरेको होइन। सो आज चाहिँ दिव्या बिहानदेखि जाँगर चलाएर सरसफाइतिर लागेको छ होइन। साथीहरू एक त यो घर सफा हुँदा चाहिँ छुट्टै आनन्द फ्रेस रिफ्रेसवाला फिलिङ होइन, तर के गर्नु साथीहरू, यो बाहिर चाहिँ जति सफा गरे पनि होइन कुकुर आएर यहाँनिर टक्रक्क ढोकामा आएर पिसाब फेरिदिन्छ, अनि कुकुरको रौँ रौँ घरभरि फैलेर ध्वस्तै हुन्छ कि साथीहरू होइन। यस्तो आनन्द आउँछ घर सफा हुँदा चाहिँ। के गर्नु अब मेरो काम चाहिँ थुप्रै नै छ किचनमा होइन, तरकारीहरू पाक्यो, अब किचन सफा गर्न बाँकी नै छ होइन। यता हाम्रो बुढाहरू चाहिँ छरपष्ट गरेर बसिरहेको छ, यता छोरी सुतिरहेको छन् होइन। सो यहाँ चाहिँ ढोका लगाइदिन्छु, यहाँनिर दिदीभाइको पुरा गर्ने रे। सो गाइस हामी चाहिँ घर सरसफाइ चलिरहेको कार्यक्रम जारी रहेको छ साथीहरू। साथीहरू हिजो चाहिँ हामी एउटा अस्ति दिदी बहिनी चाहिँ फिल्म हेर्नु गएको थियौँ नि त, अनि
खोर्सानी त खतरा छ यार यो।
बच्चाहरू चाहिँ होइन, बच्चाहरू चाहिँ साथीहरू होइन यस्तो हो कि कतिजनाले चाहिँ भन्नुहुन्छ कि दिदी बहिनीहरू त्यति बच्चा छोडेर हिँडेको होइन भनिन्छ कि, तर भन्न चाहिँ हामी चाहिँ यस्तो सोच्छौँ कि आफू भएन भने चाहिँ सबै लाटालिङ्ग भनेर हुन्छ भनेर सोच्छौँ कि हामी केटी मान्छेहरू चाहिँ सबै थोक आफै गर्नु खोज्छौँ, सबै बच्चा पनि आफै हेरेर मात्रै खोज्छौँ होइन, कसैलाई मौका नै दिँदैनौँ कि त्यो चाहिँ गर्नु हुँदैन रहेछ कि साथीहरू। आमा भइसकेपछि आफू पनि हिँड्ने होइन, बुढाहरूलाई पनि तल आउनु पऱ्यो नि त, कहिलेकाहीँ आफू भएपछि बुढाहरूले आफू छोडेर हिँड्यो भने चाहिँ बल्ल बुढाहरूले काम गर्छन् कि, त्यही भएर बुढाहरूलाई पनि यसरी लाउनुपर्छ, बुढाहरूलाई काम लगाउनु भयो भने घरबाट निस्किनुपर्छ कि साथीहरू। अनि आफूले गर्यो आफू हुन्छ नि कोही कुरा त अब म आफैले गर्नुपर्छ, सबै थोक मैले नै भ्याउनुपर्छ भन्ने हुन्छ नि त। हामी पनि सबै त्यस्तै थियौँ होइन, तर बिस्तारै आफ्नो ह्याबिटहरूलाई चाहिँ सुधारतिर लगेको छौँ क्या।
कहाँ के भयो?
के भयो बच्चाहरू, के भयो? दाजुभाइ पनि एकैछिन मिल्दैन, एकछिनमा मिल्छ एकैछिनमा झगडा गर्छ है। सो अनि बच्चाहरू हामी नहुँदा चाहिँ अब उनीहरूले हेरि नै हाल्नुहुन्छ होइन, त्यही भएर हामी चाहिँ एकछिन एक दुई घन्टा भए पनि निस्क्यौँ त घरबाट भनेर चाहिँ निस्किन्छौँ होइन। अनि यस्तो हुँदो रहेछ, हामी चाहिँ बिहे गरिसकेपछि के बुढाकै भरमा हिँड्ने कि, खालि बुढासँगै हिँड्ने, बुढाकै पछाडि लगाएर होइन। इभन मलाई ई सेवा कसरी चलाउँछ पनि अहिलेसम्म थाहा छैन साथीहरू होइन, किनकि म जहाँ जान्छु बुढासँग साथ साथमा जान्छु, अनि के गर्नु पऱ्यो के गर्नु पऱ्यो भने बुढाले नै गर्नुहुन्छ नि त। ई सेवा धरि मैले चलाउँदिनँ कि, मलाई थाहा पनि छैन ई सेवा कहाँ के गर्ने भनेर होइन। भनौँ न जस बिहे गरेपछि सबै थोक अब बुढाहरूसँग हिँड्ने भएर चाहिँ नि त, अब बाइकमा जहाँ पनि बाइकमा जाने होइन, पब्लिक गाडी चलाउँदा नि अनौठो पो लाग्दो रहेछ हौ। अस्ति अब जस बिहे गरेको 2-3 वर्ष त भयो नि त बिहे गरेको, 3 वर्षपछि पब्लिक गाडी चढ्दा पनि कस्तो कस्तो पहिलाको मेमोरीहरू आइरहेको थियो कि होइन, अनि कस्तो लागिरहेको थियो कि होइन। जस बाहिर अब अरूसँग अरूको हात समातेर हिँड्दाखेरि चाहिँ आफू एकदमै हुन्छ नि त्यो बाँचै भइदो रहेछ कि, केही थाहा नभएको जस्तै भइदो रहेछ कि। त्यही सानो कुटीबाट आउँदाखेरि पनि गाडी कहाँबाट चढ्नु भएर जस्तो भएको थियो होइन। अनि त्यो के भन्छ अलिकति जस लाटो भइदो रहेछ कि, अलिकति एक्लै हिँड्ने पनि गर्नु पर्दो रहेछ, टाटो बाटो हुनलाई चाहिँ साथीहरू एक्लै पनि हिँड्नुपर्छ है जस्तो लागेको थियो मलाई चाहिँ।
ल यहाँ अब तिम्रो के अरे इलेक्ट्रिक चुल्हा पनि चल्यो, अब यता वासिङ मेसिन पनि चल्यो, अब तिम्रो बोली सुनिन्न हेर केटी मासु पकाऊ, अब गुडुडु हुन्छ। यता दिव्याले रेडी गर्न थालिन्। कहाँ यो छोरी? ए छोरीलाई चाहिँ सन्चो छैन, कति आँखै झरिलो भएको छ छोरी। ए छोरी।
है साथीहरू बुढाहरू कहिले ठुलो हुन्छ हौ? ल उसलाई त झन् छुनै हुँदैन यो राजकुमारीले त झन्। माइलो माइलो गोरो के गरेको के गरेको? के मम्मी छैन तिम्रो घरमा? के हो कपाल यो? मम्मी खोइ कहाँ गयो मम्मी? मम्मी आफू मात्रै नक्कल पारेर ठिक्क छ, छोराको कपाल के हो? के what is this, what is this यार?
ए अघि कोर्दै होला त्यसले त्यो लडीबडी गरेर त्यस्तो पारे हो।
कहाँ आयो तिम्रो मम्मी? मम्मी खोइ? त्यो नक्कली मम्मीलाई त्यहाँ पहिला जानु लागिसकेको मम्मी भने चाहिँ तिमीलाई हेर त यस्तो थोत्रै हेर त कस्तो घिनलाग्दो फोहोरी बनाएर आएछ।
हेर देख्यो आफ्नो आमाको एक शब्द पनि नराम्रो सुन्न सक्दैन। यो हो नि असली छोरा होइन बेटु? I love you.
चुप चुप भन्छ त, के हो यस्तो? सटअप।
बिचरा आफ्नो मम्मीको एक शब्द पनि खिलाफ सुन्न सक्दैन मेरो छोराले।
रियली
यत्रो गरेर दुःख जन्माएपछि यत्तिको भाइब पऱ्यो।
यत्तिको सपोर्टिभ छोरा चाहिँ हुनु पर्यो। कालिया तेरो मम्मी पहिला जानु लागिसक्यो नक्कल पारेर क्रिम पाउडर लगाएर, त चाहिँ त्यही फोहोरी भएर बस।
अम्मो
कस्तो चोप हो चोप। मम्मी पहिला जानु लागिसक्यो, मम्मी जाओस् पहिला।
नचाहिने कुरा नगर भन्छु त, नचाहिने कुरा नभन भन्नु बेबी।
गोरे डल्लो ओ माइलो मम्मी गए अब पहिला। तँलाई हेर त यस्तो गजल्टे बनाएर राखेको, कपाल के हो यस्तो, न कोर्नु छ न बाट्नु छ न केही छ। मम्मी चाहिँ नक्कल पारेर लिपस्टिक पाउडर धसेर धसेर धस्दैछ। के त्यो छोरा त एउटा शब्द पनि सुन्न सक्दैन त, के हो यो चुप चुप भन्छ त यार।
मैले यत्रो दुःख गरेर पाउनु अनि फेरि मेरो छोराले उल्टै मेरो खिलाफ गयो भने त अनि भरातले हालेर घरबाट निकालिदिइहाल्छु नि।
दुःख गरेर पायो त तैँले
यत्तिको सपोर्टिभ छोरा चाहिँ हुनु पऱ्यो नि त छोरो, होइन छोरा?
के गरे त कान्छीले।
बुढेसकालमा भने चाहिँ दुःख पाउँदैन जस्तो लाग्छ मलाई यसो लक्षण हेर्दा।
हाउ साथीहरू, यो चाहिँ हाम्रो के अरे भारतीय भन्नु आयो, भोजपुरबाट आएको सुन्तला हो, पाकेकै रहनु छैन त्यो पनि। अब बाबा आमाको मन काँचै भयो भने खाओस् बुहारीहरूले भनेर पठाइदिनु भएको होइन। अमिलो छ हो।
ठिकै, चिनी हालेर सारे पनि ठिक हुन्छ।
साथीहरू हामीले चाहिँ दिदीहरूलाई आधी दियौँ, आधी हामीले थोरै राख्यौँ होइन। अनि घिउ पठाइदिनु भएको थियो, छोरा नातिहरू घिउ बिना खाँदैन खाने, घिउ पठाइदिनु भएको थियो। औ घिउ गजल्टे घिउ त डल्ला डल्ला त गम गम घिउ खान्छु। अब नखोसर के नानुको, नखोसर के नखोस। नानु is very angry, छुनै नहुने नानुलाई पनि त्यस्तै छ फेरि प्रभु।
नानु फेरि नाटक पार्ने छुनै नहुने के गर्छ म फेरि?
नानु नछु नछु नानुको नछु। नानु पनि आजभोलि फेरि यस्तो घमण्डी भएको कि आमा छुनै हुँदैन उसलाई। आऊ ल नखाने रे पानी दाइ, फेरि के माया हो यस्तो। पानी खुवाइदिनु लागिरहेको के
पानी खाँदैछ बिचरा, कान्छीलाई त माया पर्दैन है बिचरा, हेर नि त्यहाँ
अँ भने हेर न ल। हामी त तातो छ होला हौ केटो, पानी दिनु तातो छ होला।
दादाको माया हेर, त्यहाँ दादाको माया सात समुद्र पारी पार गर्दा पनि भेट्दैन यस्तो माया, तर नक्कलीलाई पर्दैन। यति चोखो माया गर्ने दाजु पाएको छ,
गर्छ मोटेर बेला बेलामा गर्छ माया पनि।
हेर त कति अमर माया। आमामामा यत्तिको माया गर्ने केटा पायो भने
आमामामा अनि त चाहिँ किन बुरुक बुरुक उफ्राइदिनु दादा पानी नै खुवाउनु लागिरहेको छ।
भाग्य चम्किन्छ त केटी, यस्तै माया गर्ने केटा पाएछ भने त। अनि
दादा मेरो प्यारो दादा भन्दै
प्यारो दादाले कति माया गरेर त आफ्नो खुद रगतको पसिनाको दादाले माया गर्दैन त्यहाँ।
बुढाहरूले त फेरि लिटो पनि खाएन है छोरीले, के खानु मान्दैन त हौ, के खुवाउनु हो, के गर्नु साथीहरू, के नजर लग्यो रे बाबा।
भगवान् मानि साधेर दिने मान्छे कोही भयो के हुन्छ है?
भरे लड्को योलाई ठाडो पनि पार्नुहोस् न त हजुर, यतिकै पानी त आउँदैन त यहाँनिर, यस्तो गर्नुपर्छ।
मलाई भोगले साधेर खानु मन छ साथीहरू।
मलाई नि मेरो घरमा त भोगटे कागती अनि यो के भन्छ सुन्तला केरा रोप्नु भनेको खै रोप्नु ठाउँ
ओ भाइ केरा रोपिस भने त तेरो घर सबै भत्काइदिन्छ त केराले।
त्यत्रो लामो जरा थोरै नै हुन्छ यार।
केराको हौ।
त्यस्तो लामो जरा कहाँ हुन्छ त,
अब एउटा रोपेपछि ल कति धेरै झ्याङ फल्छ नि त नि।
फलोस् न त, रोप बेच्ने नै गरेर रोप्नुपर्छ, नरोप्नु रोपेपछि आफ्नो खाने भएपछि यसो अलिअलि सागसब्जी रोप्ने ठाउँ चाहिँ हुनुपर्ने। केटाहरूले फेरि सब प्लास्टर गर्ने रे, के गर्नु।
के माया हो यो फेरि, बाफ्रे बाफ्रे।
यो माया प्रेम फेरि छुटाउनु भएन, यता पनि क्याप्चर गर्नै पर्यो, ठुलो भएपछि मेमोरी त हुनु पऱ्यो नि बच्चाहरूको होइन। त्यहाँ प्यार करके बडा कियारी मैंने भन्ने होस् न दिलुलाई पनि क्या याद रहेको के हो, दियास पनि घरिघरि त के हो यस्तो माया गर्नुला। ओ my God के गर्छ है अचम्म अचम्म के के गर्छ हौ गोरेले,
oh my गड, अझै माया गर्थ्यौ नानु, माया गर्थ्यौ? अनि कान्छी छोरी ज्वरो आएको त बिसोको हुनु पर्ने हो त।
बिसोक भइसक्यो ज्वरो। त्यो झारे मारे ज्वरोले मलाई कहाँ समातेर बस्छ भन्दै होइन। टोपी यस्तो गर्मीमा भन्नुहुन्छ होला होइन, बाहिर घाम लाग्यो साथीहरू, भित्र चाहिँ चिसो छ क्या, अनि कस्तो चिसो भए जस्तो लागेर मैले टोपी भर्खरै लगाइदिएको टोपी चाहिँ होइन। के भयो माइलो, माइलोको कपाललाई चाहिँ फेरि के गरेछ हौ यता नक्कली आमा के गरिरहेछ भन्दो, के गरा हो नक्कली आमै भन्दै
काम गरिरहेको छु भन्छ नि दिदी।
गाइज। दिलो दिलो पाखाको खानुस्, सबै खानुस्। ओके ओके भएर नानुलाई पेट फुलाउने भयो त अनि चाहिँ पानी खुवाएर लिटो एक थोपा खाएन। के गर्छ गर्छ यार
बिचरा ऊ आफै बच्चा छ।
बच्चाहरू। यो माइलो ठुलो भइसक्यो, बुढो भइसक्यो। बुढो दाइ, दाइ तिमी बच्चा हो, तिमी त बुढो भइसक्यो है। यस रे यस भन्दा तेरो छोराले म त बुढो भइसक्यो भन। जिन्दगी नगरे नानुलाई नचलाउ रे।
नानीलाई माया गर्दै डल्लु, नानीलाई माया गर्दै बाबा, माया गर्दै है।
नानु फेरि मुरमुरेर ध्वस्तै छ नानु। ए नगरेर के नगरेर नानु फेरि के बटारेर बटारेर के। ल ल ल
के गरेर आयो बाउ छोरा? बाउ छोरा के गरेर
मसाज गरिदिनु पऱ्यो क्या छोरीलाई यहाँ।
डल्लु आ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को बाउको काम, छोरीलाई खुवाउने, छोरीलाई भुल्लाउँदै खुवाउने। के गर्नु, खुवाउनुलाई पनि के के गर्नुपर्छ ए बाउ भएपछि कार्टुन जोकर जे पनि बढ्नु पर्ने कि के जस्तो लाग्छ।
ला खतम।
कहाँ छ अर्को बुन्टे? चोरमाइला के हो यस्तो?
How dare you भन। यति दिमाग खान्छ साथीहरू कान्छीलाई खुवाउनुलाई।
ए कन्या।
बेला बेलामा चाहिँ सजिलो गरेर अलिअलि फिटिङ चेयर सानो ल्याइदिनु पऱ्यो क्या तल्लो। कस्तो मजाले कुर्सीमा बसेर खान्छ कि। कत्रो फालिदिएको
ला खतम मलाई है।
यसले त नानुलाई चिल्लाउनु भनेर घाममा राखेको कस्तो चाहिँ रहेछ नि।